देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, बुझिथ्यौ तिमीले फेरि पनि मेरै हार भयो। ए ए thank you. Sorry, आज एकदम घाँटी बसेकै छ मेरो।
सन्दीपको स्वर घाँटी बस्दाखेरि त्यस्तो हुन्छ भने नबस्दाखेरि कति झन् मिठो सुनिन्थ्यो। Thank you very much Sandeep Lamichhane.
Thank you very much.
हाम्रो
म त पत्रकार भएको भएर भिडियो रिलेटेड नै सोध्छु, क्रिकेट भन्दा पनि। लिरिक्स तपाईँकै थियो कि के थियो?
लिरिक्स एक्चुली अब एक दिन कस्तो भएको थियो भने म नामिबिया जानुभन्दा अगाडि हाम्रो वर्ल्ड क्रिकेट लिग डिभिजन 2 भएको थियो। त्यति बेला म र मेरो साथी छ, एउटा मिल्ने साथी नै हो, विनोद तिमिल्सिना भन्ने, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। र हामी चाहिँ यत्तिकै अब भिडियो कलमा कुरा गरिरहेको थियो र मैले यत्तिकै अब भनेकै थिएँ कि एउटा गीत निकालौँ न यार भनेर। र सायद अब धेरैलाई लाग्छ कि अब कम्पोज गर्न एकदम धेरै टाइम लाग्छ, तर मलाई अब उहाँले लिरिक्स दिँदा, लिरिक्स भन्दा पनि उहाँले चाहिँ एउटा लाइक प्यारोडीहरू गरिराख्नुहुन्छ र धेरै अब कविताहरू लेखिराख्नुहुन्छ र उहाँलाई इजी पनि भयो मलाई यस्तो लिरिक्सहरू दिनमा। र कम्पोज गर्दा चाहिँ मैले धेरै टाइम पनि लिएन, अन the spot मैले अब यत्तिकै गाएर देखेँ अब के हुन्छ के कस्तो हुन्छ, किनभने लाइक म दिनभरि नै गीत गाएर बसिरहेको हुन्छु र खाली समयमा त्यसै अब गीत नै गाएर बसिरहेको हुन्छु र त्यसले गर्दा चाहिँ इजी पनि भयो। अब उहाँले भन्नुभएको थियो कि ठिक छ, राम्रो हुन्छ, go on with this, keep it भन्यो।
तपाईँको लाइफमा चाहिँ जुन यो भिडियोमा जुन देखिया छ नि होइन, त्यस्तो स्टोरी केही छ, ब्याक स्टोरी यही भिडियो रिलेटेड के भएको छ?
You mean my ex or something like that?
यो Lyrics जस्तै तपाईँको लाइफमा पनि त्यस्तै घटना घटाएको छ कि?
छैन छैन,
Okay, thank you.
अहिले क्रिकेटसँग घटना घट्यो होला पहिला, कहिले नराम्रो पर्फर्मेन्स हुन्छ त्यसैले जोड्यो हुन्छ यसमा।
हजुर सन्दीपजी, तपाईँको बारेमा ट्रोल आइरहेको छ कि त्यो आइपिएल खेलेर आइराख्दाखेरि एउटा ट्रोल आएको हुन तपाईँले पनि देख्नुभयो होला होइन? ट्रोल के आइरहेको थियो भने अगाडि तपाईँलाई जतिले होइन तपाईँले प्रपोज गर्दाखेरि एक्सेप्ट नगर्नु भएको होइन, यो एउटा इन्टरटेनमेन्टको लागि थियो। त्यो तपाईँले हेर्नु भएको थियो कि हेर्नु भएको थिएन? त्यो हेर्दाखेरि तपाईँको एक्सप्रेसन कस्तो थियो?
अब हजुरले भन्नु नि एन्टरटेनमेन्टको लागि थियो, सायद त्यो एन्टरटेनमेन्टसम्मै सीमित थियो।
हेर्नु भएको थियो कि हेर्नु भएको थिएन? त्यो
छैन, मैले देखेको छैन, त्यस्तो चाहिँ देखेको थिएन। मलाई सायद एकजनाले फोटो पठाएको थियो, तर मलाई चाहिँ त्यस्तो
भएको थियो कि भएको थिएन त्यो जुन तपाईँलाई?
होइन। म अब सानैदेखि अब क्रिकेटतिर लागेँ, त्यति धेरै अब यताउतातिर ध्यान पनि दिइनँ, किनभने अब क्यारियर नै मेन हुन्थ्यो र क्यारियर पछि अब आफूले रोजेको चाहिँ पाउँछ जस्तो लाग्छ र त्यसैले अब क्रिकेटतिर नै धेरै फोकस थियो।
अब अन्तिम, मेरो चाहिँ अन्तिम होइन, जस्तो यो व्यञ्जनले गर्नुभएको छ होइन, त्यो गीतलाई प्रायोजन भनौँ न गर्नुभएको छ, अनि भिडियोमा चाहिँ लगभग 1 मिनट जति बिचमा व्यञ्जन नै हाबी हुनुभएको छ क्या। अब यो पछाडि मागेर हो कि अब तपाईँहरू आफैले माग्नु भएको हो? यो डिरेक्टर साहबसँग मैले बुझ्न चाहेँ र तपाईँहरू जो व्यञ्जनको हुनुहुन्छ उहाँबाट पनि मैले बुझ्न चाहेँ।
यस्तो हुन्छ लाइक अब हामी कुनै प्रोजेक्ट तयार गर्छौँ, त्यसको लागि स्पोन्सर त ओभियसली चाहिन्छ। नेपाल जस्तो कन्ट्रीमा त झन् धेरै नै चाहिन्छ। हामी क्रिकेट खेल्दा कुनै कर्पोरेटले कुनै गेम गर्दा चाहिँ हामीले त्यसमा पनि अब जसरी आइपिएलकै कुरा गरौँ, आइपिएलमा मेन चाहिँ अब नेक्सनकै थियो। नेक्सनले एक दिनमा कम्तीमा पनि 20 to 25 minutes जति देखाइरहनुहुन्थ्यो होइन। त्यसको आधारमा त यो त एकदम धेरै कम हो त्यो देखाएको पनि। र अब त्यस्तो के लाइक अब हजुरलाई धेरै नै ठुलो प्रोजेक्ट बनाउँदा चाहिँ हजुरलाई अभियसली केही न केही हेल्पफुल ह्यान्ड्सहरू चाहिन्छ र अब त्यसले गर्दा चाहिँ हामीले व्यञ्जनसँग नै चोइस लिएको।
सब प्रश्नहरू अझै।
सन्दीप अब साङ्गीतिक यो यात्रामा अगाडि कन्टिन्यू गर्छ कि यही एउटा एल्बमपछि अनि स्टप गर्ने?
होइन, म कन्टिन्यू गरिरहन्छु, म चाहिँ कन्टिन्यू गरिरहन्छु। मैले अलरेडी नै धेरै गीतहरू गाइराखेको छु, अहिले नै होल्डमा छ अलरेडी नै, पहिला नै धेरै नै। तर अब एउटा राइट टाइम जब म क्रिकेटबाट अलिक खाली समय हुन्छ मेरो, जस्तै कुनै 20 दिन 25 दिनको कुनै मेरो रेस्ट डे भयो भने, त्यति रेस्ट विक्सहरू भनौँ न त्यसलाई, अब त्यस्तो भयो भने म त्यति बेला चाहिँ रिलिज गर्छु होला।
कुनै यस्तो अवसर आउला जुनमा साङ्गीतिक पक्ष र खेल र दुईटामा एउटा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अभियसली म क्रिकेटलाई नै रोज्छु जहिले नै।
साङ्गीतलाई एउटा यो साङ्गीतिक पक्षलाई तपाईँको एउटा सोख मान्ने कि प्यासन भन्ने?
प्यासन भनौँ या यसको व्यावसायिक रूपमा अगाडि बढ्नुहुन्छ?
त्यो सोख जस्तै काम व्यावसायिक अब क्रिकेटले नै दिइरहेको छ अहिलेसम्म सबै कुरा र क्रिकेटबाटै अब अगाडि बढिरहेको छु। क्रिकेटले अब यतिसम्म गरेको छ, क्रिकेटले सायद मैले बिर्सेँ भने सायद त्योभन्दा ठुलो कुरा म आफै कहीँ गएर डुबेर मरेको जस्तै हुन्छ होला, किनभने क्रिकेटले यहाँसम्म पुऱ्याएको छ, क्रिकेटले हजुरहरू सामु मलाई चिनाएको छ, क्रिकेटले गर्दा नेपाली जनताले चिनेको छ, पुरै संसारले चिनिरहेको छ अहिले। र I think अब म क्रिकेटलाई नै अगाडि नै लिएर जान्छु।
Mr. Jeevan Bhattarai, if you could please come forward. The male lead and female lead of Sandeep Lamichhane's first music video, Udas, from the album Pratiksha The Waiting, Mr. Jeevan Bhattarai and Miss Shrishti Khadka. दुई कलाकारको लागि ताली बजाइदिनु हुन अनुरोध। Thank you very much, gentlemen. Thank you. All right. Thank you very much, friends from the press. जानुभन्दा अगाडि यो भिडियो यतिको राम्रो।